सम्पूर्णलाई नमस्कार। म कविश्वर माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत छात्रा मनिका उप्रेती। मलाई चाहिँ आज यस कार्यक्रममा आएर चाहिँ एक आनन्द फिल क्या, कस्तो अब तपाईँहरूको कुरा सुनिरहेको थिएँ, तपाईँहरूले भनेको कुरा सुनिरहेको थिएँ, एउटा मनमा एउटा शान्ति भइरहेको थियो, खुसी लागिरहेको थियो क्या। अब चाहिँ केही हुन्छ कि जस्तो चाहिँ लागिरहेको थियो क्या। अब सरले पनि क्लासमा चाहिँ पढ्ने चाहिँ पढ्ने भन्नुहुन्थ्यो, पढेको पढे। अब कक्षा 10देखि मात्रै दामोदर सरले हामीलाई पढाउनु भएको होइन। सरले कुरा गरिरहनुहुन्थ्यो, पढ्नुपर्छ नानी हो, भविष्य सुधार्नु छ भने पढ्नुपर्छ। पढ्ने त पढ्ने, मलाई त बोझ पो लाग्न थाल्यो, बोझ लाग्थ्यो क्या पहिले चाहिँ। अनि दामोदर सरले सम्झाउँदै जानुभयो। यहाँको कुरा सुनेपछि एउटा चाहिँ अब चाहिँ मलाई पढ्नुपर्छ, मैले केही गर्नु छ, मेरो देशको लागि केही गर्नु छ जस्तो लाग्छ। यो कार्यक्रममा आएर मलाई सहभागी भएकोमा धेरै धेरै नै खुसी लागेको छ। धन्यवाद।